भगवान गौतम बुद्ध बुद्धत्व प्राप्त गरेपछि आफूले पाएको ज्ञान बाँड्नका लागि देशका विभिन्न ठाउँमा जाने गर्नुहुन्थ्यो। यसै क्रममा उहाँ मगध राज्यको दक्षिणको यात्रामा हुनुहुन्थ्यो। बुद्ध जहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ त्यहाँ उहाँको भव्य स्वागत गरिन्थ्यो। त्यहाँ बुद्धले देशना दिनुहुन्थ्यो। बुद्धको देशनाबाट मानिसहरू प्रभावित भएर बुद्धको समूहका लागि आफूहरूले जे जति सक्छन् त्यति खानेकुराहरू लिएर आउने गर्दथे। त्यहाँ कोही बुद्धका शिष्य बन्थे भने कोही उपासक बन्थे। उपासक बनेकाहरू पनि शिष्य बन्न त चाहन्थे, तर आफ्ना घर परिवारलाई छाड्न नसकेका कारण उनीहरू शिष्य बन्न सक्दैनथिए। बुद्धको समूहका लागि ल्याइएको खानेकुराहरू धेरै भयो भने भिक्षुहरूले त्यो बाँकी रहेको खानेकुराहरू फिर्ता पठाइदिन्थे, ताकि भिक्षुहरू खानेकुराहरू पछिलाई साँच्दैनथिए। जहाँ जहाँ जान्थे त्यही व्यवस्था भएको खानेकुराहरू भिक्षुहरू खान्थे। यसरी यात्रा गरिरहँदा बुद्ध एक नयाँ गाउँमा पुग्नुभयो। त्यस नयाँ गाउँमा पनि बुद्धले देशना सुनाउनुभयो। बुद्धको देशना सुन्न टाढा टाढाबाट हजारौंको सङ्ख्यामा मानिसहरू आएका थिए। ती मानिसहरूले बुद्ध र बुद्ध सङ्घको लागि धेरै खानेकुराहरू ल्याए। बुद्ध र बुद्ध सङ्घले गाउँका मानिसहरूले ल्याएका खानेकुराहरू सकेसम्म खाए र बाँकी भएका खानेकुराहरू फिर्ता पठाइदिए। गाउँलेहरूले आफूले ल्याएको खानेकुरा फिर्ता लान त मान्दैन थिए, तर बुद्धले हामीले आफ्नो साथमा खानेकुरा राख्ने छैनौँ भनेपछि उनीहरूले आफूले ल्याएका खानेकुराहरू फिर्ता लगे। दिन अब अपराह्नतिर ढल्किरहेको थियो। देशना दिइसकेपछि सबै गाउँलेहरू आफ्ना आफ्ना घर गइसकेका थिए। बुद्ध आफ्ना शिष्यहरूसँग शीतलताको आनन्द लिँदै हुनुहुन्थ्यो। त्यति नै बेला एक मानिस बुद्धको नजिक आए र बुद्धलाई तथानाम गाली गर्न थाले। ए आफूलाई सम्बोधि प्राप्त भनेर चिनाउने बुद्ध, तिमीले के जानेका छौ? हँ? जानेका भए तिमी किन देखाउँदैनौ? तिमीले मानिसहरू बटुलेर उनीहरूलाई झुक्क्याउन मात्र जानेका छौ। तिमी किन मानिसहरूको मनमा उल्टा उल्टा कुराहरू भरिदिन्छौ भन त? मुस्कुराइरहनु भएको बुद्ध शान्त देखिनुहुन्थ्यो, तर आफ्ना गुरुलाई तथानाम गाली गरेको देखेर चेलाहरूलाई भने रिस उठेको थियो। चेलाहरूले सोचे कि किन सम्बोधि प्राप्त बुद्ध केही बोल्नुहुन्न होला। उता उक्त मानिस लगातार बोलिरहेका थिए। धेरै बोलिसकेपछि अब उनीसँग कुनै शब्दहरू बाँकी नै रहेका थिएनन्। उनले बुद्धलाई हेरेर अन्तिममा भने, म यतिकै धेरै बोलिसकेँ, तिमी किन बोल्दैनौ? चेलाहरूको मनोभाव पनि बुद्धले केही भन्नुपर्छ भन्ने थियो। त्यसैले बुद्धले भन्नुभयो, हे महिम, म यहाँ आउँदा अनेक गाउँहरू हुँदै आएको थिएँ। म जुन जुन गाउँ हुँदै आएँ त्यहाँ मैले देशना दिएको थिएँ। मेरो देशना सुनेर धेरैजनाले हाम्रो लागि खानेकुराहरू लिएर आएका थिए। हामीले सकेसम्म उनीहरूले ल्याएका खानेकुराहरू खायौँ र धेरै भएको खानेकुराहरू उनीहरूले फिर्ता लिएर गए। तिमीले पनि हाम्रा लागि गाली लिएर आयौ। तिमी भन्दैछौ तिम्रो गाली धेरै भइसक्यो। त्यसो भए धेरै भएको तिम्रो गाली तिमीले नै फिर्ता लिएर जाऊ। उक्त मानिस रिसले झन आगो भए र आफ्नो बाटो लागे। बुद्धका शिष्यहरू बुद्धको त्यो जवाफबाट सन्तुष्ट भए र बुद्ध भएसम्म कसैले पनि उनीहरूको केही बिगार्न नसक्ने भएकोले मनमा नै खुसी भए।